नमस्ते, म श्यामबहादुर भुजेल।
हजुर।
मेरो घर चाहिँ पहिला खोटाङ हलिसी काभ्रे, अहिले चाहिँ उदयपुर गाईघाटको उदयपुरको चाहिँ उदयपुर गढी गाउँपालिका 7। म चाहिँ यही हलेसी स्कुल पढेको र यही महादेव थान घुमेको डुलेको हुनाले अहिले देवेन्द्र सरसँग म यहाँ नजिक चाहिँ हलेसीको मन्दिर दर्शन गर्न आइपुगेको छु। र यहाँ नजिक यो मन्दिरको कसरी चाहिँ यो उत्पत्ति भयो भन्ने कुरामा चाहिँ थोरै अलिकति
अब यो हामी तल गुफा यो चट्याङभित्रबाट सम्पूर्ण शक्तिशाली मन्दिर भेटिएर माथि निस्किसकेपछिको थोरै कुराकानी सुन्नुहोस् है।
हजुर हजुर माथि
नमस्ते, म देवेन्द्र लिम्बू।
हजुर
अहिले तपाईँले हेर्दै हुनुहुन्छ ३जुरे अनलाइन टिभी। हामी लक्ष्मी परिवारको सानसानो दुई बच्चाको लागि जन्म दर्ता गर्नको लागि आएको थियौँ। ठ्याक्कै खोटाङको हलेसी आइसकेपछि हाम्रो श्याम सर पनि यतैको हुनुहुँदछ, त्यस कारणले थोरै यहाँको यो देवी देवताको बारे या सबै कुराहरू थोरै सर्टकटमा तपाईँले सुन्नुहोस्।
हजुर
ल भन्नुहोस् श्याम सर।
हजुर हजुर यो चाहिँ अलिकति उत्पत्तिको विषयमा मैले जोडेँ। यो चाहिँ कस्तो भने सुरुमा चाहिँ भगवान्को पालामा अरे, अब यहाँ पनि मैले पुजारीसँग पहिला गफ गरेको सुनेको कुराहरूले गर्दा भनेको छु। पहिला चाहिँ भगवान्को पालामा, शिवजीको पालामा चाहिँ अब एकजना राक्षस चाहिँ पुरै ध्यान गरेर बसिरहनु भएको थियो अरे क्या, यसरी ध्यान गरेर। अनि शिवले के भयो भनेर सोध्नु भएको छ। अब शिव त त्यहाँको लिडिङसिप गर्ने हुनुभयो नि त। अनि भएपछि अनि म जसलाई छुन्छु त्यसलाई त्यो भस्म होस्, मलाई वरदान दिनुहुन्छ भनेर सोधेछ अरे राक्षसले। सोधिसकेपछि तथास्तु गरिदिएर शिवले भन्नुभएछ अरे। भएपछि के भएछ भने राक्षसले चाहिँ उसलाई शिवलाई नै चाहिँ भस्म गर्नलाई टाउकोमा हात लाउन लगेपछि शिव भाग्नुभएछ। भाग्दै भाग्दै गएपछि यो डाँडा, यो एकदम यो मासतिर यो ऊ छ के अरे यो जङ्गलै जङ्गल, यो मुनि पहाड छ, यो पहाड यो मुनिबाट चाहिँ यस्तो दुलोबाट बङ्गै छिरेर अनि भगवान् फुत्तै माथि निक्लेपछि
जङ्गल यो तल तल देखो, तल मुनि मुनि, यता माथि, यता माथि फुत्तै निस्क्यो, माथि देखो,
अनि त्यहाँबाट चाहिँ त्यो राक्षस निक्लिन नसक्नु भएको होइन। अनि त्यसपछि यहाँ आएर गहिरोमा चाहिँ शिव बस्नुभएको, तल गहिरोमा पार्वती उहाँ राखेर भन्ने कुरा छ होइन।
तल तल गहिरोमा यता तल, ऊ तल, राम राम राम, अत्रो चट्याङ है यो, अर्को चट्याङ।
अनि अनि फेरि अर्को कुरा रहस्य कुरा कस्तो छ भने यो कसरी भेटियो त भन्ने कुरामा क्या, एकजना नाम चाहिँ बिर्सेँ, किराँतको चाहिँ किराँत राई के राई पो भन्नुहुन्थ्यो होइन। राई चाहिँ यहाँबाट चाहिँ होइन
शिकार खेल्दै थियो।
शिकार खेल्न आउँदाखेरि ऊ कुकुरसँग आएको रहेछ। अनि शिकार खेल्न आउँदाखेरि यहाँ मृग चाहिँ निक्ले, चरिरहेको मृग निक्लेछ होइन। अनि निक्लेपछि अब कुकुरले मृगलाई लखेटेछ। अब मृग पनि भगवान्को एक अवतार भएर शिव मृगको उसमा निक्लिनु भएको थियो होला होइन। अनि मृगलाई उसले कुकुरले लखेट्दै गएपछि यो यहाँबाट छिरेर तल गइसकेपछि कुकुर निक्लेन के।
ए
कुकुर ननिक्लेपछि आफ्नो कुकुरको माया लागेपछि खोज्दै खोज्दै
यो माथि पहाड जङ्गल, यहाँ माथि देखाउँ, यहाँ माथि, यो यहाँ तल तल तल, यता तल छिर्यो, यही मुनि छिर्यो।
यो यहाँबाट कुकुर छिरिसकेपछि हजुर यो मुनि छिर्यो।
अनि
अनि कुकुर छिरिसकेपछि अब सिकारीले खोज्दै खोज्दै कुकुरको माया लाएर आउँदाखेरि त्यो कुकुर जिन्दगीमा निक्लेन। ननिक्ले त मालिङ्गो घारी के घारी थियो, अनि यो गुफा निक्लेपछि यहाँ चाहिँ अब देउताको अवतार रहेछ, देउताको पूजा गर्नु पर्दो रहेछ भनेर
भनेर त्यो किराँती राईले थाहा पाएको, यहाँ
यो उत्पत्ति यो थाहा भयो।
किराँती राईले चाहिँ पहिलोचोटि थाहा भयो कुकुर ननिस्किएपछि।
भयो। अनि त्यतिखेर तपाईँको बाटो उयो यो बाटोबाट हिँडिन्थ्यो होइन।
बाटो चाहिँ उयो थियो, ल उयो यो बाटो हो पहिलाको।
यो बाटो त्यहाँबाट झुन्डिँदै लहरामा झुन्डिँदै झर्ने हो, अप्ठ्यारो।
कति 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 अप्ठ्यारो ठाउँ रहेछ।
अनि त्यो पार्वती थानमा पनि त्यसरी चढ्न सकिँदैन थियो। अनि यसरी झर्दै झर्दै गएपछि
यता चाहिँ फेरि सिँढी छ त, यता ढुङ्गै ढुङ्गाको।
यो सिँढी पछि बनाएको हो, यसरी झरिन्थ्यो कि।
पछि
अनि त्यसपछिबाट यहाँ वीरेन्द्र राजा खोइ कति सालमा आउनुभयो, आइसकेपछि वीरेन्द्र राजा आइसकेपछि चाहिँ उहाँले दर्शन गरेर यो गुफा देखिसकेपछि यो प्रत्येक यो अहिले नेचुरल यो नै छ। यो पछिबाट यो सिँढीहरू चाहिँ पछि वीरेन्द्र राजा आएपछि चाहिँ बनेको।
पछि बनाएको। मान्छे धेरै आएपछि मान्छे लडिन्छ कि मरिन्छ कि भनेर चाहिँ उहाँले वीरेन्द्र
हजुर हो, उहाँले जुन वीरेन्द्र राजाले दर्शन गर्नुभयो तल झरेर त्यो अप्ठ्यारो पछि, त्यसपछिबाट चाहिँ उहाँले यो सिँढी खोइ कति सालमा दिनुभएको। अहिले चाहिँ मजाले व्रतालुहरू चाहिँ तपाईँको एकैचोटि चाहिँ 30 जनासम्म पनि गएर जान सक्नुहुन्छ। नभए पहिला चाहिँ बुढाबुढीहरू भयो त्यो झर्न नसक्ने क्या, त्यहाँबाट तन्देरीहरू पनि अलिक गाह्रै पर्थ्यो, जुरिँदै डोरी डोरी झुन्डिँदै झर्नुपर्ने।
उयो कि झुन्डिनै झर्नु पऱ्यो। ऊ यहाँ पारिपट्टि यो पिपलको छ, त्यो उदेखि तल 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 झुन्डेर ऊ तल झर्नु पऱ्यो।
हो र त्यस्तो छ होइन। हलेसीको यो अत्यन्तै ठुलो गुफा, यो पिल्लर नै बिनाको गुफा हेर्नु त हामीले घर बनाउँदा त एउटा पिल्लर हाल्नुपर्छ, यहाँ हजारौँ मान्छेभित्रै सिप हुन्छ।
यहाँ पिलर छैन हेर्नु त।
अब यो सोमबार आउँदैछ, पर्सि हो क्या सोमबार होइन, 30,000 मान्छेले चाहिँ यहाँ दर्शन गर्नुहुन्छ भन्नुहुन्छ होइन।
30,000 आउँछ, 30,000।
अब यस्तो छ र यो एकदमै राम्रो चाहिँ र नेचुरल यो चाहिँ हलेसी महादेव थान छ। अब यसको दर्शन गर्न पाइयो हामी पनि यतिखेर चाहिँ। अब पहिले पनि यहाँ गरिरखिन्थ्यो दर्शन म त हुँदाखेरि, तर अहिले संजोग हामी लक्ष्मी परिवारको उद्धार गर्दै आउँदाखेरि यहाँ दर्शन गर्न पाइयो। देवेन्द्र सरसँग म हामी सबै खुसी लागेको छ।
कस्तो त्यहाँभित्र दर्शन गरी आउँदा कस्तो छ्याङ भएछ यालो क्या।
छ्याङ्ग भयो है। दर्शकहरूलाई पनि हामीले भिडियो मार्फत सबै देखाउनेछौँ र लागेको comment, like, comment, share, subscriber पनि गरिदिनु होला होइन। हामी तीनजुरे टिभीबाट चाहिँ धेरैजनाको उद्धार गरिरहेका छौँ, अझै उद्धार गर्ने हौसला साथ सपोर्ट हजुरहरूको मिलोस् भन्दै
हौ नमस्कार नमस्कार।
हजुर त टाढाको मान्छे आउनुभयो त।
म त 2 दिन लाएर नि हलेसी पहिलोचोटि आएको नि हजुर।
यहाँ त पहिलोचोटि हो र? होइन होला हो।
म पहिलोचोटि आएको। पहिलोचोटि आएको म।
ल तपाईँको हेरिरहेको छु मैले धेरै धेरै।
भिडियो हेर्नुहुन्छ?
हजुर।
ए हो र?
अनि त्यो राजकुमार भनेको नि राम्रो गर्नुभयो।
ठिक छ।
ए हो,
हिजो आएको त्यहाँ बस
एकदम यस्तै काम गर्नुपर्छ हजुरहरूले धेरैको।
धन्यवाद। अहिले बच्चाहरू ल्याएको छौँ, दुईवटा बच्चा तपाईँहरूको खोटाङकै, उहाँहरूको
हजुर
एकदम
जन्मदाताको लागि हामी आएको छौँ। अनि हामी त घुम्नु त पाउँदैनौँ, यसो हेरौँ अब यत्रो मन्दिरमा आएको छेउमा अब दर्शन नगरी कसरी जाउँ, मन मानेन, फेरि आयौँ फेरि है।
हो हजुर हो ठिक छ, ल हस् धन्यवाद छ।
ल त हजुरको नाम?
मेरो सुनिल दिवानी हो।
ए ल, तपाईँको खोटाङमा आएपछि धेरै धेरै धन्यवाद।
हस् हस् ल ल।
अब जुत्ता चाहिँ कहाँ राख्ने हामी?
हो र। ओहो,
हामीले जुत्ता कहाँ राख्ने? दर्शकबिन, यहाँनिर तपाईँहरूले भिडभाड हेर्नु सक्नुहुनेछ। यहाँ 15,000 भन्दा बेसी मान्छे चाहिँ आइतबार आएको थियो भने यो आइतबार चाहिँ 30,000सम्म आउँछ यहाँ।
जुत्ता राख्ने ठाउँ चाहिँ यो रहेछ होइन, यहाँ राखौँ है।
जुरा पनि खोल्नुपर्छ?
पर्दैन।
जुत्ता पर्न
ए हो, ए हात त पखाल्ने
धारामा पखालेर आउनुभयो त?
हो जुत्ता। अरे हो र, अरे अरे हो र, राम राम राम।
ए हो,
म त हात पनि पखाल्नु पहिला भयो नि त, अघि नै जुत्ता खोल।
तपाईँलाई हेर्नु है, देवेन्द्र सरलाई माया गर्ने मान्छे हलेसीमा पनि हुनुहुँदो रहेछ भन्ने थाहा भयो।
हो हजुर, त्रिशुल चढाइदिनु एउटा नाममा।
ल ल ल हेर्ने देवेन्द्र सर, तपाईँलाई माया गरेको गरे हुनुहुन्छ है उताबाट।
ल ल, खै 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 ल्याउँ त। कति रुपियाँ यो चाहिँ? 150 बस। 150मा मैले मेरो घर परिवारको लागि मैले चढाएँ। 150 फेरि छ त गोजीमा? एकछिन यता हेर्नु पऱ्यो नि त पैसा। हजुर, ए म आएर घुराइदिन्छु ल।
ए हेर्नु त बहिनी कति मनकारी हुँदैछ, मलाई चाहिँदैन।
होइन, मलाई भयो सबै भयो, सबै हाम्रो परिवार हो यहाँ परिवार।
हाम्रो
हजुर, अस्ति चाहिँ तीनजुरे टिम परिवार थियो, अहिले चाहिँ देवेन्द्र लिम्बू परिवार भएको छ।
घन्टी पर्दैन।
हजुर, होइन होइन, यति हुन्छ। जोडी, ल जोडी नै गरौँ न त, अब जोडी नै गरौँ ल। कति हो चाहिँ? 250। ल 150 250। अब चाहिँ यत्रो।
ल बजाउँदै
हजुर, ए यहाँ छ बोतल, खोइ यहाँ रहेछ, यहाँ लिनु त। यता यहाँ तल दिदीलाई पनि देखाउनु न, ऊ यहाँ दिदी हुन्छ यहाँ। तपाईँको नाम चाहिँ के हो? देखियो? ल लिनु, उहाँले चाहिँ घन्टी दिनुभएको है। मलाई चिन्नुभयो त? चिन्नु भएन?
घर विमला कटवाल, घर चाहिँ कटवाल डाँडा हो।
ल त्यसरी भिडियोमा चिन्नुहुन्छ।
यस
ल धेरैले चिने, धेरैले नचिनेनन्, अब त्यस्तै हो। अब मैले यो तिम्रो नाममा पनि चढाइदिनु पर्ने कि कसो? आमामामामा।
एकछिन है, अहिले भरे खोइ भन्नु पर्ला।
ल अब कहाँदेखि जाने?
जाउँ खालि
ए साँच्चै त्यो चाहन्छु नि, पैसा चाहिन्छ होला नि।
अब सबै ठाउँ चढाउन पर्न नि।
खै मेरो सामान चाहिँ कुन हो सर? मेरो सामान
ल न हौ,
मेरो सामान कुन सर?
बाकसमा मेरो नानीलाई चाहिन्छ भनेर कि
यहाँ के के गर्नुपर्ने? यहाँ मारी ढोग्नु पर्ने गर।
अघि सार्नु पर्थ्यो नि त।
ए एक दुई ठाउँ चढाउँदा हुन्छ के
के भयो भन।
मेनमा चाहिँ।
म त सबै 500को चढाइदिन्छु नि, फेरि रिस उठ्यो भने त।
नभए ऊ त्यहाँ साट्नुपर्छ।
ए त यहाँ सबै बिटा गएछ, सबै चढाइदिन्छु नि म त।
हेर न, हेर न त्यहाँ।
जामै भएर
ओ राम्रो।
राम्रो नि भएन नि त।
राम्रो
कति हुन्छ क्या, 2-3 ठाउँ चढाइदियो।
दुई तिन ठाउँ हो क्या,
शिवाजी मेन शिवाजी थानमा चढाउने अनि पार्वती थानमा चढाइदिने भइ त भयो नि। देउताहरू त चढाउने हो नि, कति छ कति छ नि यहाँ।
देउता त यहाँ
अनि
एक एक हजार लिएर पनि पुग्न
दर्शकबिन देउतालाई चढाउनु पर्ने परेन हामीले।
हुन्छ।
अब एक हातमा त्रिशुल अनि घन्टी अनि पैसा अनि माइक, त्यस्तै त हो नि।
ल छिरौँ है अब बिस्तारै मन्दिर यतै हो।
बाजु के हो, बस्या बस्या छ, ल जाउँ। हर हर महादेव। यहाँ माथि एकछिन, उ यहाँ माथि देखाउनु।
यसको कहाँ छ 6 खै?
लु आउनुहोस् तपाईँहरू, हलेसीमा पनि तपाईँहरू आउनु सक्नुहुनेछ है।
ओ 6 6 कहाँ छ यसको खै? घटाउनु?
हाँ
ल
कहाँसम्म मिल्यो यहाँ भिडियो खिच्न दिदी?
यति नै हो।
कहाँ उहाँ लिएछ यहाँ?
अलि छेउ
ए ए ए ल ओके, यहाँ देखिन्छ अरे। कहाँसम्म खिच्नु पाइन्छ त्यहाँ अरे।
जाउँ।
ल हेर्नुहोस्, यहाँ पहिला गणेशको मन्दिरमा यो चाहिँ कहाँ चढाउनु?
यसो चढाएर यो त तल हो,
ठुलो मूलमा चढाउने। उता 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 जाउँ, पर जाऊ, पल्लोपट्टिबाट जाऊ, पल्लोपट्टिबाट। छिटो जाउँ न, छिटो छिटो जाउँ न पर। दिदी
ए यो चाहिँ फोड्ने ठाउँ हो।
यता आउनु न,
लु फोड्ने ठाउँमा त के फोड्नु त हामीले? हाम्रो खोइ।
यो डल्ला
ए ल चिन्नु चिन्नु के हुन, मन्दिरभित्र छिरिसकेछ, मन्दिरभित्र छिरिसकेछ क्या।
यता आउनु न भन्छु।
उतादेखि खिच न दिपिका, उतादेखि।
दिपिका उताबाट खिच।
ल ल यहाँ यहाँ
डल्ला फुटाएको। फुटाएको एकछिन, फुटाएको खिच।
यो एकचोटि फुट्छ त, अलि यता खिच दिपिका।
ए ला डल्ला त लास्टमा गरेको राम्रो अरे त, तल गर, तल गर।
भेटी चढाएर जाउँ न।
ए धन्नै फुटायो हो।
अनि यो तल तल ल्याएर प्रसाद
हो
यहाँ चाहिँ के फुलहरू
फुल अनि भेटी
यसो गरेर दुईटा हातले, दुईटा हातले। अब पैसा त छ र। ल हेलो, ल सोचेको ताकेको पुगो सबै मेरो दर्शकहरूको चाहिँ सबैबाट यहाँ दर्शन होस् यो मन्दिरबाट है।
हो गरेर
सबै मेरो दर्शकहरू चाहिँ यहाँदेखि मेरै आत्माबाट दर्शकको सबै मलाई चिन्नुहुने उहाँ सबैको चाहिँ यहीँबाट दर्शन होस्। ल
यो चेन्ज छ, हेरिदिनु त।
यसो घुमाएर अनि मन्दिर
थुप्रो हाम्रो पत्रकारको टिमहरू आएको छ, देवेन्द्र सर हामी
सम्पूर्ण कुन कुन देशदेखि हेर्दै हुनुहुन्छ तपाईँहरू, तपाईँको आत्माबाट मेरो यो हलेसीको मन्दिरमा चाहिँ तपाईँहरूको दर्शन होस्।
यी हलेसीको त एकजना होइन, त्यो एकजना को म त्यहाँ खसेछ क्या, लक्ष्मी परिवारको हामीले भिडियो उठाइरहेको छौँ नि।
र कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, तल कुन कुन देशदेखि, कुन कुन ठाउँदेखि, कुन कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ तपाईँले कमेन्ट पनि राख्नुहोस्।
होइन, उता इन्डियामै मरेको,
यता अब कता?
उसको लिएर आएको हो कि।
यता
एक दुई दिन बसिन्छ त अझै यहाँ।
ए यताबाट कहाँ होइन पर राख्नु अरे। कहाँ पो गयो,
धन्यवाद।
कहाँ पो गयो सबै साथीहरू? उता। ए
ल ल ल ओके।
कुनै प्रकारको पाप धर्म यहाँ यस्तो लेखेको छ है।
बाहिर
यहाँ म यहाँ देखाउनु, म पढ्छु है। यहाँ हेर्नु, कुनै प्रकारको पाप धर्म नगर्नुहोस्, सदा पुण्य कर्म सम्पन्न गर्नुहोस् र आफ्नो मनलाई नियन्त्रण गर्नुहोस्।
कुनै पनि प्रकारको
यही नै हो बुद्धको शासन
शासन धर्म हो बुद्ध शाक्यमुनि भनेको मतलब यो बुद्धको गुम्बा हो।
धर्म, बुद्ध शाक्यमुनि। यो बुद्धको गुम्बा हो। ल हेर्नुहोस्, सबै बुद्ध धर्मले हेर्दै हुनुहुन्छ भने तपाईँको आत्मा यहीँबाट तपाईँहरूको चाहिँ यहाँनिर दर्शन होस्। देवेन्द्र लिम्बू अहिले
एउटा कुरा सर, यहाँ हलेसीको गुफा मन्दिर हुँदा हुँदै यहाँ बुद्धको पनि गुम्बा छ, किनभने यहाँ हिन्दू र बौद्धिकको सँगसँगै एकै खालको गरी पूजा हुन्छ।
गुम्बा छ। ए अब हामीले कहाँसम्म भिडियो खिच्नु पाउँछ?
अब यो गुफा अब हेर्नु, यहाँ पाइन्छ, आउनु त।
ल अब गुफा हेरौँ। ल
अब यो देखाउँ हलेसी गुफा।
ल अब यहाँ फाइनलिङ यहाँ हेर्नुहोस्, तल यहाँदेखि ल तल हेर्नुहोस्, यहाँ कहाँ जानुभयो?
फाइनली यता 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 देवेन्द्र सर, यहाँबाट चाहिँ यता यता।
ल यहाँबाट हो, ऊ यहाँ पख, यहाँ त यहाँ वरिपरि देखाउँ त, सनन घुमाउँ त। हेर्नु दर्शक पनि हलेसीको गुफा हेर्नुहोस्, यति तल गुफामा हामी तल जाँदैछौँ। यहाँ मलाई हेर्नुहोस्, यहाँ देखियो यहाँ। दर्शकबिन अब चाहिँ तपाईँहरूको साँच्चै नै म तपाईँको आत्मा अथवा देश विदेशबाट हेर्नुहुन्छ भने तपाईँको आत्मा अथवा मनले सोचेको यहाँ तल म गुफा मुनि लान्छु तपाईँहरूलाई।
अनि मैले खतरा भनेको थिइनँ त, हेर्नु त यहाँ त 10,000 मान्छे भित्रै अटाउँछ।
ल यहाँ तल तपाईँलाई दर्शन गराउँछु, मेरो मनमै तपाईँहरू दर्शन गर्नुहोस्। कहाँदेखि कमेन्ट गर्दै हुन्छ त्यहाँ कमेन्ट गर्नुहोस्।
लो यहाँ अब तपाईँ भोलि पर्सि छ नि यो मान्छे ड्याममै वरिपरि पूजा गर्ने हुन्छ।
अनि अब यहाँ देखाउँ, ऊ पऱ्यो यहाँदेखि देखाउँ।
यो यस्तो यस्तोमा पूजा गर्ने मान्छे सबै हुन्छ भोलि पर्सि।
अब भोलि पर्सि यहाँ मात्रै 15,000 आएको छ होइन, अब 30,000 आउँछ। ल हेर्नुहोस् तल यत्रो हलेसीको
ऊ बुद्धिस्टहरू त्यहाँ हेर्नु नि, त्यहाँ पढिरहेछ।
बुद्धिस्टहरू। ल हेर्नुहोस् दर्शक पनि, यो तपाईँले हेर्दाखेरि जस अनौठो लाग्न सक्छ।
आउनु आउनु,
यहाँ माथि हेर्नुहोस्, कहीँ सिमेन्ट छ, अब यहाँदेखि हामी 1 घन्टा हराउनेछौँ यहाँ मुनि। यो तल गुफा छ है, 1 घन्टा हराउनेछौँ। अनि एउटा फोटो पनि ए अर्काको यहाँ हो देखिरहेको छ।
होइन, मैले तपाईँको जस्तो देखेँ।
ल ठिकै छ। ल
फोटो खिचिदिनु बस्नु।
हो ऊ यहाँ बस्छु, यहाँ खिच्नु ल, यहाँ छुनुपर्छ ल यहाँनिर।
यसको अर्को गुफा पनि छ तल फेरि।
ल यहाँ फोटो माथि कि फोटो।
फोटो
दर्शकबिन, म यहाँ बसेर हलेसीको गुफाहरू देखाइरहेको छु। तपाईँले एउटा लाइक सेयर गर्नुभयो भने तपाईँले यो गुफाभित्रको भगवान्ले तपाईँले सधैँ साथ दिनेछ, ल रक्षा गर्नेछ तपाईँलाई।
सर आउनु आउनु, उहाँ तलसम्म खिच्न पाइन्छ फोटो।
आउनुहोस् आउनुहोस्।
उहाँ ऊ फोटो खिच्न मनाइ भनेको त्योभन्दा मुनि मात्र।
ए त्यहाँबाट मात्रै पाइँदैन।
तलबाट अब सबै यो चाहिँ खिच्न पाइने भयो।
दिन्छ
हजुर यहीँ के हो? यहीँ के हो हजुर?
होइन, म यहाँ आएको होइन, म पनि तल घिचेर आएको।
ए ए
होइन, भिडियो खिच्न दिँदैन होला नि त,
दिएसम्म खिचौँ न, के भएको छ?
दिएछन् दिउँ न। ल हामी लु हेर्नुहोस्, यहाँ परेवाहरू छन्। यो गुफाभित्र हामी छिरौँ है त। अब हामी गुफाभित्र छिरौँ।
ल दर्शकबिन नमस्ते, हामी चाहिँ खोटाङ हलेसीको हलेसी मन्दिरमा आएको छौँ।
यति राम्रो रहेछ है। भगवान् भनेको अप्ठ्यारो ठाउँमा बस्छ भनेको हो रहेछ होइन र?
आज चाहिँ धेरै वर्षपछि म यहाँ मन्दिर दर्शन गर्न आएको। हजुर, त्यसपछि हामी यहाँ हेर्नु त, यहाँ कहीँ पिल्लर छ?
अनि भगवान् अप्ठ्यारो ठाउँमा बस्छ भनेको यस्तो त हो नि
मैले पिल्लर छैन भनेको थिएँ नि, हेर्नु त।
हो। पिलरै छैन हेर्नु त, नेचुरल हो
अब हामी पिल्लर नभएको एउटा घर होइन ओडार देखाउँदैछौँ, त्यो पनि महादेव थान बस्ने।
यो। हेर्नुहोस्, यो ढुङ्गा नेचुरल हो, यो कुनै सिमेन्टको होइन।
महादेव थान
यहाँ कुनै सिमेन्ट युज भएको छैन। यिनीहरू
नेचुरल। यहाँ हेर्नु न, पुरै यो ढुङ्गाहरू पनि नेचुरल हो क्या।
ढुङ्गै मात्रै। तपाईँ हेर्नु त, यो यस्तो राम्रो
यो पछि यो सिँढी चाहिँ पछि बनाएको हो, यो मान्छे झर्न सजिलो होस् भनेर यो सिँढी बनाएको हो, नभए भिड थियो।
यो सिँढी चाहिँ मान्छे झर्छ कि भनेर बबाल छ।
अब यो 12 हातको देखाउनुहोस् त्रिशूल।
अब यो गुफामा आएर यहाँ महादेवको मन्दिरमा आएर देवेन्द्र लिम्बूले के माग्छ भनेर तपाईँहरूले पनि कमेन्ट गर्नुहोस्।
12 हातको त्रिशूल।
मनमा नै मैले माग्नेछु के माग्छु भनेर।
सर 12 हातको त्रिशूल।
12 हातको त्रिशुल, आम्मामा कति ठुलो नि यो ढुङ्गै ढुङ्गा नि।
परेवा हेर्नु न कति रमाएर बसेको छ परेवा। अब ढुङ्गामा कहीँ पिल्लर छ हेर्नु त, बरु उता चौचा चौची छ।
त्यो चोचा चोची झर्दैन।
उहाँ हेर्नु, यो पार्वती थान हो है फेरि।
यो चाहिँ पार्वती थान हो।
यो पार्वती थान, पार्वती बस्ने ठाउँ, महादेव थान चाहिँ ऊ त्यहाँ लुकेर बस्नुभएको अरे महादेव चाहिँ। किनभने पहिला राक्षसले लखेट्दाखेरि भागेर चाहिँ उता पल्लो दुलो छ अर्को देखाउँछु म, त्यहाँबाट भागेर यहाँ लुकेको अरे।
र
यसको कहानी चाहिँ के छ भनिदिउँ अलिकति।
अलिक भनिदिनुहोस् न अरे।
यो चाहिँ के हो अरे भने नि सर, पहिला राक्षस ध्यानमा बसेछ अरे। अनि ध्यानमा बस्ने महादेव त अब सबै एउटा लिडर जस्तो हो नि त। अनि त किन यसरी बसेको के हो भनेर भनेछ अरे। अनि मैले मागेको दिनुहुन्छ भनेर दिन्छु भनेछ अरे होइन। अब महादेवले त दिनु पऱ्यो सबैलाई, अनि दिन्छु भन्दाखेरि अनि त्यहाँबाट के गरेछ भने अब महादेवले त एक वचनै हो नि त भगवान्को पालामा त, एक वचनै भइसकेपछि महादेवकै थाप्लोमा चाहिँ यसरी हात राख्न खोजेछ अरे क्या। अनि उसले त्यो त उसले जसले मलाई छुन्छ म छुन्छु ऊ भस्म होस् भनेपछि उसले तथास्तु गर्दैछ अरे महादेवले। अनि महादेवको टाउकोमा हात राख्न खोजेपछि महादेव भागेछ अरे। अब उसले त रिटर्न गर्नु भएन। अनि राक्षस लखेटेको लखेटे ऊ भागेको भागेको। अनि यो पल्लो दुलोबाट चाहिँ फुत्तै यस्तो जमिन बङ्गै छेडेर फुत्तै निक्लिँदाखेरि अनि राक्षस निक्लिन नसकेको अरे। अनि यो फेरि दुलो छेडेर यो दुलो बङ्गै छेडेर अनि तल अनि तल गएर त्यहाँ लुकेको।
यो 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 दुलो छेडेर माथि निस्केको बङ्गै ऊ माथि, बाफ्रे बाफ्रे ऊ।
अनि पार्वतीलाई चाहिँ त्यहाँ राखेको भिरमा, भिरमा पार्वतीलाई राखेर ऊ उहाँ लुकेको भन्ने कहानी होइन।
उसले चाहिँ भिरमा त्यहाँदेखि
यो यथार्थ यस्तो छ भन्ने कुराहरू गर्नु इतिहासमा यस्तो छ।
इतिहासहरू यस्तो छ।
यहाँ पार्वती, हामी त्यहाँ हेर्छौँ, यता चाहिँ महादेव।
ल ल पार्वती हेर्छौँ है,
हामी त पार्वती त हेर्ने हो त, अनि कहाँ महादेव हेर्ने?
हामी त पार्वती हेर्ने हो।
एउटा अलिकति जोकिङ होइन, तर
शिवजी रिसाउँदैन पारो।
हामी यहाँ नजिक चाहिँ यसरी यो छ कि होइन। नमस्ते।
खै त्यो बहिनीहरू कहाँ गयो? बहिनीहरू कहाँ गयो?
भित्र भित्रै गइसक्यो।
यहाँ चाहिँ यस्तो नै हुँदो रहेछ दर्शकबिन।
उहाँले चाहिँ के गर्नुभयो?
यहाँ चाहिँ गुम्बा होला, बुद्धिस्ट धर्मको यता
उहाँहरूको बुद्धिस्ट हो, बुद्धिस्टहरूले उहाँहरूले पूजा गर्नुभयो।
बुद्धिस्ट धर्मको चाहिँ यहाँ यस्तो हुँदछ है। यहाँ ओडार छ माथि, यस्तो ओडार छ। यहाँ तल पनि
हजुर
यहाँनिर एकदम प्राचीन एकदम शक्तिशाली मन्दिर हो यो।
ए म सोधौँ न है।
ल कहाँ गयो त बहिनी? उता गए? कता गए? कता गए? जाउँ न।
ऊ पर पक्का छ।
स्टाफ हो तपाईँ यहाँ? स्टाफ हो? यो फोटो भिडियो कहाँ तीसम्म मात्र हो?
दर्शक पनि यहाँ चाहिँ
यहीबाट
ए त्यही त, त्यो पत्रकार सरहरू हो कि अनि कहाँसम्म सोध्नु न भन्नु।
यहाँ चाहिँ हजुर यहाँ छ।
हजुर देवेन्द्र सरहरू त्यहाँ यहाँदेखि यता पाइयो पाइएन?
यहाँबाट चाहिँ पाइहाल्छ। जब हामी यो भित्र प्रवेश गऱ्यो, यो भित्र चाहिँ एलाउड छैन है।
हजुर हामीले एउटा कुरा त्यहाँको नदेखाइकन अलिकति यता यताको खिच्न मिल्छ मिल्दैन भन्नु त्यही त अलिक।
पीडितलाई लिएर आउनुभएको हो, पीडितलाई लिएर आउनुभएको हो।
हजुर हो हो
दुई बच्चालाई लिएर आएको, त्यो जन्मदाता बनाइदिउँ कि भनेर नि। हजुरको नाम चाहिँ के हो?
मेरो दिपक मोहरा, म यहाँको कर्मचारी।
ए यहाँको कर्मचारी हो।
ए
अब म चाहिँ पहिलोचोटि आएको कि।
होइन ठिक छ, आउनु न, आउनुहोस्, यताबाट आउनु न।
ल आउनु यताबाट यताबाट।
ए हुन्छ। दर्शक हेर्नुहोस् यहाँ, यो यहाँ हेर्नुहोस्, यहाँ यत्रो राम्रो यो शक्तिशाली मन्दिर है यो। हामी अहिले गुफाभित्रै छिरेछु।
यसलाई
शक्तिशाली मन्दिर। यताबाट आउनु अरे, यता यहाँ आउनु,
यता होइन।
ल आउनु यहाँ।
अब यहाँ यो दुलोबाट छिर्ने ठाउँ पनि छ। यहाँबाट यस्तो छिरे ती निक्लिन्छ तर सकिन्न।
हजुर ए यहाँ माता लक्ष्मी आउनु न सर, एकचोटि बुझाइदिनु न मलाई।
अलिकति बुझाइदिनु न हजुर होइन।
ल यहाँ हाम्रो सर हुनुहुँदो रहेछ, यहाँ पक्नु यहाँनिर यता हेर्नुहोस् सर है।
यहाँ चाहिँ माता लक्ष्मी,
हाम्रो के सर हुनुभयो?
म दिपक मोहरा।
उहाँ स्टाफ, यहाँको कर्मचारी हुनुहुँदो रहेछ। अनि उहाँले अलिकति हामीलाई बुझाउने कोसिस गर्नुहुन्छ। यो माता लक्ष्मी होइन त सर?
हजुर
यहाँ मैले दर्शन गरेँ है।
यहाँ माता लक्ष्मी
यो माता भनेको आमा, बारम्बार हामी आउन सक्दैनौँ है, पहिलोचोटि चाहिँ देवेन्द्र लिम्बू।
माता भनेको आमा होइन।
हजुर
यो पापद्वार धर्मद्वार यहाँ छिर्न पनि मिल्छ तर सकिने नै हिलो छ।
मिल्छ, तर हिलो छ नछिर्नु
म चाहिँ पहिला धेरै छिरेँ। म श्यामबहादुर भुजेल, म यहीँ पढ्या हो नि त हलेसीमा।
यो पापद्वार हो। ए यो चाहिँ पापद्वार हो, यहाँ अपराधी मान्छे छिर्न पाउँदैन।
पाउँछ। यहाँ जस्तै चाहिँ यहाँ भनाइ के छ भनेदेखि यो पापद्वारबाट छिरिसकेपछि चाहिँ हामीले जति प्राय जानी नजानी गरेको अन्जानको पाप कर्महरू चाहिँ हामी मुक्त हुन्छ अरे क्या।
पाप पनि कट्यो,
यहाँबाट हिलो छ नछिर्नु,
म छिरौँ एकचोटि?
हिलो छ।
हामी हिजो भर्खर सफा गरेको त्यस्तो गजगज हिलो छ हजुर, नछिर्नु होला।
ए हो,
ओ ए हिलो छ।
ए हिलो रहेछ।
पहिला पहिला म धेरै छिर्थेँ यहाँ नजी।
ए
अब
को हुन्छ
त्यहाँ लिएर
यिनीहरू उसलाई पनि राखिदिनु, उता तल छ उसको।
यो?
अन गर्नु।
यसको कहाँबाट हुन्छ, कहाँबाट हुन्छ यसको?
ल हुन्छ, त्यहाँनिर दुईवटा लाइटले हुन्छ। ल ल आउनु आउनु आउनु, ल आउनु दिपिका।
ल ओके।
ल यहाँ चाहिँ फुल चढाउँ होला। यो सर के, यो चाहिँ के भन्नुभयो यो मन्दिर चाहिँ?
सरस्वती, सरस्वती
हजुर सरस्वती।
सरस्वती विद्याको लागि, विद्याको लागि।
ल यहाँ आउनु त दिपिका, यहाँ माथि हेर्नु त, माथि देखिँदैन।
ओ
ल ठिकै छ। यहाँनिर जय सरस्वती, जय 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 सरस्वती।
जय सरस्वती, विद्या आओस् विद्या आओस्। ल सरस्वती माता, दिपिकाको पनि मैले चढाइदिँदैछु।
यसरी होइन दिदी, ढोकाइदियो तपाईँलाई, ढोक दिया मैले
मलाई पनि ढोकाइदिनु न।
ढोक दिया।
सबै दर्शकको समेत म यहाँ भ्युवर दर्शकहरूलाई सबैलाई म चाहिँ दर्शन गराइदिँदैछु मैले।
ओहो
अनि यहाँ यता
लक्ष्मी आँटीहरू
ए अब यहाँनिर हजुर
यता सन्तानेश्वर, सन्तानेश्वर
सन्तानेश्वर भनेको सन्तान पाउने ठाउँ,
यहाँ चाहिँ अब
ए
सन्तान नहुनेले सन्तान माग्ने ठाउँ।
लो म यहाँ सन्तान नपाउनेमा म पनि परेँ कि होइन?
देवेन्द्र सर उता छ।
होइन पाइरहेको छु म त। ल ल ढोक दिया है।
ढोक दिया सन्तानेश्वर
सन्तानेश्वर रहेछ यहाँ चाहिँ। ल एउटा फुल चढाएँ है यहाँनिर। यहाँ यता माथि हेर्नु त यहाँ। ल यहाँनिर यहाँ गुफाभित्र छु म। यहाँ चाहिँ
सर त्यहाँ त अजिङ्गर छ।
ए अजिमा छ, के भन्छ हौ, होइन त्यसो नभन न, म डराउने मान्छेलाई
यो जोक गरिदिएको देवेन्द्र सरलाई।
अनि यस्तो गुफामा डर।
यहाँ त एकैछिन यहाँ त म यो तान्छु कि तल सबै।
ए
ल अब यतातिर जाउँ।
हामी चाहिँ यतिखेर हलेसी मन्दिरको चाहिँ एकदम पूजा गरिरहेछौँ।
यहाँ त
यहाँ जल चलाउनेको पनि घुइँचो छ।
ल यता श्याम सर,
हामी यसरी हजुर यता
यता यहाँ ल
ल सन्तानेश्वरमा
यो चाहिँ के हो होला नाम?
यसलाई चाहिँ विशेष गरी चाहिँ बडीगार्ड भनिन्छ, बडीगार्ड।
ए बडीगार्ड, बडीगार्ड सबैले रक्षा गरौँ, रक्षा गरौँ, सबैले रक्षा गरौँ।
बडीगार्ड हो भनेपछि शिवको बडीगार्ड।
यहाँ माथि दिपिका
चारवटा, यहाँ एउटा,
दोही
यहाँ घन्टीहरू पनि राख्नु, यहाँ घन्टी राख्दा मिल्ने छ नि त।
ओहो बडीगार्ड हो।
यहाँ मैले ल मैले चाहिँ यहाँ आफ्नो मनले सबै यहाँ मलाई हेरिराख्ने सम्पूर्ण देश विदेशमा हेरिराख्ने सबैको मनबाट मैले हलेसीको ठुलो गुफाभित्र हाम्रो चाहिँ महादेवको मन्दिरमा आएर यो घन्टी र फुल, पैसा अनि अक्षता, अब धुप पनि छ होइन, धुप छ।
एकछिन देवेन्द्र सर आउनुहुन्छ। हामी
अनि यो चाहिँ हामीले गरियो। यो चाहिँ सबैले हेर्नुहोला, यो शक्ति दियोस्, शक्ति दियोस्, शक्ति प्रदान गरोस् सबैलाई होइन, सबैको मन सफा होस् है, सबैले सेवा गर्नु पाऊँ, कहिले पनि अधर्म नगरौँ हामीले होइन।
देवेन्द्र सर र हामी चाहिँ यहाँ प्रधान हो, सेवा गरोस्।
किनभने यो मन्दिरमा आएर यति राम्रो सुन्दर तरिकाले बोल्दाखेरि होइन मिल्छ।
होइन, यो हामी शक्ति प्रदान गरिरहेको छौँ गरिब दुखीको चाहिँ होइन,
गरिब दुःखीको लागि उद्धार होस्, देश विदेशबाट गरिब दुःखीलाई सहयोग गरोस्, लक्ष्मी परिवारलाई घर बनाओस् भनेर चाहिँ यहाँ हामीले भाकल पनि गऱ्यौँ, मागी पनि रहेछौँ।
उद्धार होस् भनेर मागिरहेछौँ।
र यो 5 वर्ष मेरो घाँटी चाहिँ चट्टै निको होस् है।
अब
यहाँ घाँटी दुख्छ नि त मेरो।
एकदम। अब तपाईँलाई मेन मन्दिर देखाउँदैछु हलेसीको।
ल त मनदेखि मागेको मैले।
पूजा सकिन्छ, फटाफट अगाडि सर्दिन्छ, जाम नगर्छ, पूजा सकिन्छ, अगाडि बढ्नुहोस्।
अब हलेसीको मेन मन्दिर चाहिँ यो हो सर।
ए मेन मन्दिर ल आमा,
मेन हलेसीको मेन मन्दिरको शिवलिङ्ग होइन, शिवको मूर्ति चाहिँ यहाँ हो।
यहाँ देखो तपाईँको हलेसीको सेम मेन मन्दिर चाहिँ यो है, सेम मन्दिर। यो चाहिँ ब्रिटिस अथवा के अरे अमेरिकाले यो मूर्तिलाई चाहिँ नेपालको विभिन्न रोडहरू बनाइदिन्छु भन्दा पनि यहाँ नेपाल सरकारले नदिएको मन्दिर यही हो।
जानु जानु बहिनी, अगाडिबाट गर्नु हामी।
तपाईँले यो भिडियोमा अहिलेसम्म देख्नु पाउनु भएको थिएन होइन। के भएको रे यो मूर्ति अमेरिकाको कुरियाहरूले ए हो।
यो उहाँहरूले पनि आएर पूजा गर्नुहुन्छ यहाँ।
दर्शक पनि यहाँ त्यसो भए कुरियाहरूले यहाँ हेर्नु त यस्तो गुफा छ है, गुफा छ।
ल अब पूजा गर्ने त यहीँ त हो नि। अब भेटी चढाउने, अनि भेटी चढाउने त मेन मन्दिरलाई यहीँ त हो त नि।
पूजा यही हो। ल म अब यहाँ चढाउँछु, मेन पूजा चाहिँ यहाँ रहेछ है। ल है, शक्ति शक्ति सबैलाई शक्ति मिलोस् सबैलाई।
अनि यो छ नि
यो चाहिँ ल जय होस्, सबैको जय होस्, राम्रो राम्रो होस्। यहाँ जय होइन, यो जय भैलेनाथ हो कि यो के हो? ल हेर्नु है, दिपिका भुजेलकोबाट सबैकोबाट यो चाहिँ सलक्कै मेरो दुईटा हातले माफी चाहन्छु।
यहाँ सर, यो ऊ पनि छ, यो पनि चढाउनु पर्छ माला, एक दुईवटा लाउनलाई बोक्नुपर्छ,
यो मिठाई पनि सिँगै चढाइदिन्छु म त।
तपाईँको इच्छा।
ल
भरे प्रसाद माग्यो भने के माथि किनेर दिनुहुन्छ?
दिन्छु।
ओके।
ल यो फुली सिँगै चढाइदिन्छु म त। ल हाँकेको ताकेको सबै पुगोस्, सबै देश विदेशबाट हेर्दै हुनुहुन्छ। सबैभन्दा मलाई माया चाहिँ फेरि देश विदेशमा हुनुहुने अनि स्वदेशमा मेरो भिडियो हेर्नुहुनेलाई मात्रै धेरै माया गर्छु क्या, किन किन मलाई त्यस्तै लाग्छ।
यताबाट जानु रे, यताबाट जानु। ए हुन्छ, ग्रुपै यता यता आउनु रे ग्रुपै।
ल गुरु भाइ, ल
ओके। यताबाट पक्रे,
मेन हलेसी महादेवको हजुर।
यतादेखि यता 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 यहाँदेखि।
यतापट्टि।
प्रसाद हलेसी महादेव।
ल धन्यवाद। हजुरको नाम?
मेरो युवराज गिरी हजुर।
ए
म चाहिँ यहाँ हलेसी महादेवको सहायक पुजारी छु।
ए लो एकदम होइन, म पहिलोचोटि यहाँ दर्शन गर्नु आएँ।
म
हजुरहरूलाई म लगायत सबैलाई कल्याण गरोस् यो चाहिँ होइन महादेव यो मन्दिरले।
हजुर हजुर
यो अहिले हामी गुफा मुनि बसेका छौँ। हाम्रो चाहिँ विशेष काम चाहिँ त्यो दुईवटा बच्चा थियो, अनाथ बच्चाहरू, अनि अनाथै भनौँ न, बाउ मरेपछि उहाँको चाहिँ जन्मदर्ता बनोस् भनेर हामी खोटाङमा आएको छौँ।
एकदम धन्यवाद।
आज मात्रै आएको हामी। अब हामी त्यहाँको यहाँको स्थानीय सरकार, यहाँको जनतासँग कुराकानी बहस गरेर ती बच्चाहरूको शरणार्थीबाट जोगाउनको लागि र उहाँहरूलाई हामीले सानो सानो घर बनाउने पनि हामीले कोसिस गर्दैछौँ है।
हजुर हजुर,
ल हजुरको आशीर्वाद लागोस् है त। ल
हामीले चिनो पनि दिनुभएको छ, देखो यहाँ बसेर होइन।
हजुर, उहाँसँग अघि नै हामीले पनि भेट भएको छ। हजुर
ल
ल
मेरो चाहिँ श्यामबहादुर भुजेल।
मेरो चाहिँ युवराज गिरी हजुर।
हजुर युवराज गिरी भनेपछि हामी सँगसँगै चाहिँ अलिक म यहीँ काभ्रे हो नि मेरो घर, यहीँ पढेको हलेसी।
युवराज गिरी। ए हजुर, ए हजुर,
डोरबहादुर भुजेल भन्नेको छोरा, गोपाल दालको छोरी हिमा भुजेल लाने मै हो, हिमालाई लाने।
ए हजुर हजुर हजुर। ए ए
काभ्रेको गोपाल दालको छोरी।
अब केही अलिक
अनि यहीँ पढ्थेँ म। यहीँ हाम्रो चाहिँ यहाँ कमलगिरीको भाइ के नाम के अरे कस्तो बिर्सेँ, नवीनसँग चाहिँ मेरो ब्याजी हो।
नवीन। ए
अनि हाम्रो अहिले एउटै टिममा पत्रकारी देवेन्द्र सर, म, रवि किरण सर, अरू पनि हाम्रो टिम छ सबै चाहिँ यसरी गरिरहेको छु।
अनि उनीहरूले के कसो हो, अनि त्यहाँ उनीहरू लाग्नु भएको हामीलाई त्यस्तो थाहा थिएन।
ल धन्यवाद।
ल, अनि अलिकति पैसा ल्याइदिनु होला नि, यो लगाएको अलिक पैसा दिनु होला नि, यो लगाइदिएको अलिकति पैसा दिनु होला नि,
मङ्गलको हामीले सबै इन्द्रियहरूको तपाईँको जलाउने
दिउँ न, के भन्छ माग्ने भने माग्ने
केही दिनु त सबैको तर्फबाट मेरो 500 छ,
पर्छ खुद्रा। यो त निकै पर्दो होला खुद्रा,
500 ए 500 दिनु, अनि मबाट दिनु ल।
यहीँ छ नि त।
ल
हजुर एकैछिन।
ल सरहरूलाई यो चाहिँ हाम्रो एउटा प्रसाद होइन, प्रसाद प्रसाद
ए पर्दैन हजुर, यो होइन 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 हजुर, यो चाहिँ अब यो हलेसी महादेवको तर्फबाट हजुर, मन्दिर समितिबाट हजुर
ए हामीलाई स्वागत पो रहेछ त।
ए ल धन्यवाद।
स्वागत गरे हजुर।
होइन, म त हामीले हजुरलाई पैसा दिनु खोजेको होइन, हामी चाहिँ प्रसाद जस्तो है।
हस् हस्
त्यही पनि उहाँहरूले अझै हामीलाई सम्मान चाहिँ होइन, अब एउटा कुरा किनभने उहाँदेखि आएर हामीले उ गर्दाखेरि होइन, अब एउटा प्रचारित पनि यो एउटा एकदम ठुलो चाहिँ यो म यहीँ पढेको हुनाले यो एकदमै धेरै व्यापक महादेव थान पनि हो होइन, प्रसिद्ध महादेव थान हो।
हजुर हजुर
उहाँहरूले हामीलाई सम्मान साथ ३जुरे टिभीलाई सम्मान गरिदिनु भयो, धेरै धेरै धन्यवाद है।
हजुर, एकदम हृदयबाट धन्यवाद छ है। देशबाट देश विदेशबाट हाम्रो भ्युवरहरू धेरै हुन्छ, लाखौँ लाख हुन्छ, उहाँहरूले तपाईँलाई हेरिराख्नु हुन्छ होइन।
ल सम्पूर्णले देश विदेशबाट हेरिराख्नु भएको छ।
अनि यहाँ महादेव हलेसीको महादेवमा पनि तपाईँहरू घुम्न आउनुहोला। यहाँ ठुलो गुफा एउटा चाहिँ ढुङ्गाको वडा भित्र नेचुरल र यहाँ धेरै शक्तिशाली रहेछ है सर।
हजुर, शक्तिशाली सबै पुग्छ हजुर।
यहाँ हामीले मागेको पुग्छ,
बिना पिल्लर हेर्नु न, माथि माथि हेर्दा चमेरा त्यत्तिकै छ।
यहाँ हजुरहरूले जे मनोकाङ्क्षाले आउनुहुन्छ, जे माग्नुहुन्छ, अहिलेसम्म आउने भक्तजनलाई सबैलाई पुरा भएछ।
पुरा भएको छ।
ओहो पुरा भएछ।
ल म पनि एउटा सानो चाहिँ माग्नु पर्यो है, म मनले माग्छु। यहाँ लेखेको छ होइन, भगवान होइन शिव
शिव रहनु भएको मुलुक महादेव र व्रत विष्णु गणेश कुमार
गणेश कुमार सबैको पूजा गरिदिनु होला। मैले पूजा पनि गरिसकेँ, यो खाली पनि भइसक्यो होइन।
पुजारी।
मैले एउटा कुरा मागेँ ल,
त्यो मागेको कुरा चाहिँ नभन्नु, माग्यो खट्टा माग्यो हलेसी पुगेर
ल मैले के मागेँ?
एउटा त मैले पनि मागेँ, तपाईँले माग्नै जान्नु भएन, यसरी माग्नुपर्छ। म सिकाइदिन्छु, यसरी घुँडा टेकेर यस्तो गरेर।
ए यसरी, ए यसरी पो त, यस्तो गरेर
एकचोटि म पनि माग्छु ल। थोरै माग्नुभयो हो, सबै पुगोस् है, मागेको कुरा सबै पुगोस्।
ल सबै पुगोस्। ल हामीले मागेको मनमा नै छ है, एक मिनटै भयो। ल होइन नि, यत्रो अनि पहिलोचोटि आएको हो नि त हामी
हाम्रो रवि किरण सर पनि माग्नुहुन्छ, दिपिका पनि माग्छ हो।
माग्ने।
ल दिपिका पनि माग्छिन् अरे, एक एकवटा पक्रिनु त।
ल ल
ल
थोरै मात्रै भन्छु म, यहाँ गरिब दुखीहरूको लागि धेरै उद्धार गर्न पाऊँ भनेर, बाँकी कुरा मागेको कुरा भन्नु हुँदैन नि त।
ओके, ए ल ल ल ल हस्।
थोरै माग्छु है त।
हन हौ, थोरै भन्थ्यो धेरै माग्यो त यार।
दर्शकबिन अहिले चाहिँ उहाँ ल जय भोलेनाथ।
पानीमा को धेरै बेर डुब्ने भने जस्तो दिपिकाले छिटो उठ्यो, रवि किरण सरले धेरै माग्नु भयो।
ल
ल दिपिका बोक ल,
ल अब हामी यहाँ के ल सर हामी निस्किनु ल।
यो हाम्रै हो। ल ल है, धेरै धेरै धन्यवाद।
मेरो म चाहिँ अलिक म चाहिँ लोभी रहेनछु, अघि नै मैले सकिसकेको छु, साथीहरूले अझै बोकेको रहेछ।
अब
म चाहिँ लोभी होइन रहेछु, अघि देउताले अघि दिइसकेको छु मैले चाहिँ।
हामी यताबाट यता जाने, यताबाट।
यता ल हुन्छ, यता के जाने छ?
हजुर।
ए हुन्छ।
माथिसम्म पुऱ्याउनु पर्यो नि त।
यो सिँगारको सामान माता पार्वतीलाई चढ्छ।
यो यिनीहरू
ए मैले त यहाँ राखेँ नि त, म त बिर्सेर। ए हो त,
यो त नि गुन्यौँ जस्तो हो नि त, के अरे यो गुम्टो जस्तो हो।
हो घुम्टो जस्तो बिर्सेँ नि।
नमस्ते, म देवेन्द्र लिम्बू। अहिले हामी यहाँ हेर्नुहोस्, मूल ढोकामा म पुगिसकेको छु है।
दिपिका यहाँ ठोकिन्छ।
यहाँ हेर्नुहोस्, यहाँ मूल ढोकामा यो चाहिँ मेन खोटाङ हलेसीको चाहिँ यो देउता हो।
यो चाहिँ के अरे सर?
यो विशेष शिवको मूर्ति, शिवलिङ्ग, महादेवको शिव।
तपाईँले विशेष शिवलिङ्ग चाहिँ यो चाहिँ हो।